यो क्वेसन पनि हामीलाई पहिला गरे गरे जस्तो टाइपकै क्वेसन जस्तो लाग्छ मलाई। ल हेरौँ यसमा कसरी गर्ने। हामीलाई यो क्वेसनमा piano string has a length 2 meter and density 800 kg per meter cube भनेपछि हामीलाई लेन्थ दिएको छ, लेन्थ भनेको 2 मिटर अनि डेन्सिटी पनि दिएको छ। डेन्सिटीलाई हामीले रो भनौँ, रो भनेको 800 kg per meter cube। यो 1000 8000 हुनुपर्ने हो जस्तो लाग्छ क्वेसनमा, यसमा 800 रहेछ, ठिकै छ, मैले 800 आयो। When the tension in the string produce certain strain भनेको छ। स्ट्रेन भनेको जहिले पनि हाम्रो change in length upon original length भनेको चाहिँ स्ट्रेन हो। भनेको स्ट्रेन भनेको नर्मल्ली हामी change in length upon original length भन्छौँ, यसको युनिट हुँदैन। यो 1% रहेछ, 1% भनेको 1/100, यो 0.01 हुन्छ, यसको युनिट हुँदैन। In the string the transverse vibration भनेको फ्रिक्वेन्सी पनि दिएर छ 107 हर्ज भाइब्रेसनको frequency. Calculate Young modulus for the given string, calculate Young's modulus भनेको यङ्स मोडुलस कति भनेर क्वेसनले सोध्यो। यसमा सबै कन्डिसन यसो हेर्दा सजिलै जस्तो देखिन्छ। ल हेरौँ, अब फ्रिक्वेन्सी निकाल्ने फर्मुला भनेको हाम्रो 1/2L T by mu भन्ने छ। फेरि अब फेरि यहाँ त यङ्स मोडुलस यहाँ त देखिँदैन, 1/2L T भने पनि छैन, टी भने सर यो tension in the wire, mu भनेको mass per unit length, mass per unit लेन्थबाट simplify गरेर हेऱ्यो भने रो अनि एरिया बन्छ है। अनि रो बाई एरिया भने यहाँ अर्को के देखिन्छ त, केही पनि देखिँदैन। अनि यङ्स मोडुलस भनेको स्ट्रेस अपन स्ट्रेनबाट हेरौँ, स्ट्रेस बाई स्ट्रेन हेरौँ। स्ट्रेस भनेको फेरि हाम्रो स्ट्रेस भनेको force upon area, T by A, यो स्ट्रेनै भइहाल्यो, यो हामीलाई थाहा छ। Young's modulus is equal to, अब मलाई चाहिँ यता T by A is equal to निकाल्नु पर्यो भने गामा इन्टु स्ट्रेन भयो हो। यो टी बाई ए को ठाउँमा मैले के राख्ने भने गामा इन्टु स्ट्रेन राख्ने, गामा भनेको इन्टु स्ट्रेन राख्ने बित्तिकै मैले के देख्छु भने यहाँ यङ्स मोडुलस भन्ने टर्म आउँछ। यङ्स मोडुलस टर्म आएपछि मलाई सिम्प्लिफाई गर्न सजिलो होला। ओके, ल हेरौँ अब नाउ मलाई के आयो भने त्यही फर्मुला म राख्छु पहिला। F is equal to 1/2L T by mu अनि 1/2L T by mu भनेको मैले के राखेँ भने रो ए राखेँ। अब मैले फेरि अर्को के राख्छु भने 1/2L राखेँ। टी बाई ए भनेको मैले यहाँ तल सिम्प्लिफाई गर्दा के आएको छ भने टी बाई ए को ठाउँमा मैले गामा इन्टु स्ट्रेन, स्ट्रेन भनेको मेरो 0.01 डिभाइड बाई मेरो ए भन्ने टर्म होइन, रो भन्ने टर्म तल छ, रो भनेको मेरो 800, एफ भनेको नि मलाई थाहा छ 170। अब सबै भ्यालु राख्दै जाउँ। यो 170 1/2 इन्टु 2 अनि 0.01 अनि यङ्स मोडुलस अनि 800। ल यसलाई अलिकति स्क्वायर हटाउनु पर्ने हुन्छ। स्क्वायर हटाउन के गरौँ भने 170 इन्टु 4 गरेर 0.01 गामा 800, यो 170 इन्टु 4 गरेर त्यसको स्क्वायर गरौँ। 170 इन्टु 4 गरौँ, यसको स्क्वायर गरिदियो भने यो यतापट्टिको रुट हट्यो, यतापट्टिको रुट हट्यो भने यो भ्यालु कति आयो भने 4 6 2 4 0 0 आयो भने 0.01 गामा बाई 800 आयो। अब मैले फेरि गामा is equal to निकाल्नु पऱ्यो भने यसलाई यो 4 6 2 4 6 2 4 0 0लाई 800ले मल्टिप्लाई गर्ने, अनि त्यसपछि अब अर्को के गर्नु पऱ्यो भने 800ले मल्टिप्लाई गरेर फेरि डिभाइड केले गर्नु पऱ्यो, 0.01ले डिभाइड गरिदिने हो भने हाम्रो एन्सर कति आयो भने 3.7, 3.69 लेख्नुहुन्छ। 3.7 राख्यो भने होला, 3.7 into 10 to the power 11, sorry, 10 to the power 10, 10। Young's modulus भनेको फर्मुला न्युटन युनिट भने न्युटन पर मिटर स्क्वायर हुन्छ। लास्टमा हामीले के पायौँ भने therefore required Young's modulus is, therefore the required value of Young's modulus is 3.7 into 10 to the power, sorry, 10 to the power 10 है, 10 to the power minus 10 होइन, 10 to the power 10। यसलाई मैले अलिकति इरेज गरेँ, नराम्रो देखिनु भयो। Okay, 10 to the power 10, okay, 3.7 into 10 to the power 10 newton per meter square। यसमा दुई तिनवटा कुरा चाहिँ अलि नयाँ जस्तो देखियो यतापट्टि, यो निकाल्ने यङ्स मोडुलससँग कनेक्सन गर्ने कुरा, त्यसमा चाहिँ एकदम धेरै ख्याल गर्नु पऱ्यो, नत्र मिस्टेक हुनसक्छ। अरू त त्यस्तो धेरै उ देखिँदैन। गिभन कन्डिसन लेख्ने, त्यही फर्मुलाबाट यतापट्टिको यङ्स मोडुलस स्ट्रेस स्ट्रेनलाई त्यहाँभित्र इन्भल्भ गराउन सक्यो भने you can easily understand it, you can easily do it. Okay,